बादशाहदेखि बदनामसम्मको यात्रामा हर्षत मेहता। 5000 करोडको अवैध कारोबार गर्न सक्ने क्षमताको जन्म सन् 1954मा एउटा सामान्य व्यापारीको घरमा हर्षत मेहताको रूपमा भयो। पढाइमा खासै रुचि नराख्ने उनी क्रिकेटमा भने बढी नै शौखिन थिए। जब उनी क्याम्पस तहको अध्ययन गर्न भनी मुम्बई गए, सामान्य तरिकाले आफ्नो अध्ययन पनि पुरा गरे। सेयर बजारमा लाग्ने उनको सौभाग्य या दुर्भाग्य के भनौँ तब मिल्यो जब न्यू इन्डिया इन्सुरेन्स नामको एक कम्पनीमा जागिर खान भनी सुरु गरे। जब उनमा स्टक मार्केटप्रतिको मोह बढ्दै गयो, जीवनदास नेमिदास सेक्युरिटिजमा जागिर खान भनी प्रवेश गरे। प्रसन्न पर जीवनदासलाई आफ्नो गुरु बनाएर केही समय बजारको अध्ययन गरेका मेहता चतुर भएकै कारण छोटो समयमा धेरै कुरामा पोख्त भए। सन् 1984मा Gromor Research and Asset Management नामको एक कम्पनी सुरु गरेसँगै मुम्बई स्टक एक्सचेन्ज एनएबीएससीबाट ब्रोकर सदस्यता समेत लिएका थिए। सन् 1984देखि 6 सालभित्रमै उनको कम्पनी स्टक मार्केटको एक ठूलो कम्पनी बनेको अप्रत्याशित खबरले हरेक समाचारको केन्द्रमा रहन्थे उनी। उनलाई भेट्न देशका विशिष्टदेखि लिएर विदेशीहरू समेत लालाहित रहन्थे। मानौ कि उनी एक सर्वाधिक चर्चित सेलिब्रेटीकै रूपमा थिए। जब उनी कुनै कम्पनी छुन्थे त्यसको मूल्य आकाशै पुर्याइदिन्थे। उनले 200मा किनेको एसिसी कम्पनीको सेयरको मूल्य 9000सम्म पुर्याइदिएका थिए। यो कुरा धेरैलाई विश्वास नलाग्न सक्छ, तर वास्तविकता यही नै थियो। आखिर कसरी यस्तो सम्भव भयो त? जब पत्रकार सुचिता दलालले टाइम्स अफ इन्डियामा वास्तविकताको पर्दाफास गरिदिन सबैलाई तीन छक्क पारिदियो। जब राज्यलाई आर्थिक अभाव हुन्छ, उसले सेक्युरिटिज इस्यु गर्छ। यसको मतलब राज्यले आफ्नो खर्च म्यानेज गर्नको लागि पैसा उठाउँछ र त्यसबापत राज्यले सारा इन्भेस्टरलाई ब्याज दिने गर्दछ। सारा ब्याङ्कलाई उक्त गभर्मेन्ट सेक्युरिटिजमा केही निश्चित लगानी गर्न भनी दिएको हुन्छ। जब कुनै ब्याङ्कलाई पैसाको जरुरत पर्दछ, त्यो ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज दोस्रो ब्याङ्कलाई दिन्छ र पैसा लिन्छ। निश्चित समयपछि उक्त पैसा ब्याजसहित तिर्छ र गभर्मेन्ट सेक्युरिटिज आफूले फिर्ता लिन्छ। यो दुवै ब्याङ्कको लेनदेनको मिडिएटरको काम ब्रोकरले गर्दथ्यो। हर्षदले उक्त मिडिएटरको काम आफ ब्रोकर मार्फत गर्दथे, जसलाई रेडी फरवार्ड डिल RFD भनिन्थ्यो। RFDमा केही लुप्स होल थियो, जसको माध्यमद्वारा अवैध पैसा बनाउन सकिन्थ्यो, जुन कुराको बारेमा विज्ञ नै थिए हर्षद। उनले उक्त लुप्स होल मार्फत आफ्नो अवैध धन्दा पनि मजाले नै चलाए। जुन ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज बेच्न चाहन्थ्यो र पैसा लिन चाहन्थ्यो, हर्षदले ब्रोकरको काम गर्दथे र उक्त सेक्युरिटिज लिन्थे र दोस्रो ब्याङ्कबाट पैसा दिनको लागि पहिलो ब्याङ्कलाई केही दिनको समय माग्दथे। उक्त गभर्मेन्ट सेक्युरिटिज दोस्रो ब्याङ्कलाई दिन पनि केही दिनको समय माग्दथे र पैसा लिन्थे। यसरी एउटा ब्याङ्कबाट धितो र अर्को ब्याङ्कबाट पैसा लिन्थे। गभर्मेन्ट सेक्युरिटिज वास्तवमा लिने दिने भन्ने चाहिँ होइन, तर गभर्मेन्ट सेक्युरिटिज बेच्न चाहने ब्याङ्कले एउटा रिसिप्ट दिन्थ्यो र दोस्रो ब्याङ्कले उक्त रिसिप्टको आधारमा पैसा दिने गर्थ्यो। जब हर्षद पैसा र रिसिप्ट लिन्थे, उक्त पैसा बजारमा कम्पनीको मूल्य बढाउन प्रयोग गर्दथे। जब पहिलो ब्याङ्कले पैसा माग्दथ्यो, उनले पहिलो ब्याङ्कबाट लिएको रिसिप्ट तेस्रो ब्याङ्कलाई अघि जसरी दिएर पहिलो ब्याङ्कलाई पैसा तिर्दथे। यसरी नै उनले सारा ब्याङ्कमा चलखेल गर्न सुरु गरे। आरबीआईको नियमअनुसार गभर्मेन्ट सेक्युरिटिज दिन र लिन चाहने ब्याङ्कले ब्याङ्क रिसिप्ट एक ब्याङ्क र अर्को ब्याङ्कको बिचमा जारी गर्नुपर्दथ्यो। तर हर्षदको चलाकीपन भनौँ या उनीप्रति ब्याङ्कको उच्च भरोसा भनौँ, दुवै ब्याङ्कले रिसिप्ट ब्रोकरको नाममा जारी गर्दथे। हर्षदले ब्याङ्कबाट लिएको पैसाले बजार यति बढाइदिए कि उनले किनेको एसिसी कम्पनीको मूल्य 200बाट 9000सम्म पुर्याएर सोझा लगानीकर्तालाई भिराइदिएका थिए। यसरी कौडीको भाउमा किनेर मोहरको भाउमा बेचेर करोडौँ फाइदा उनले उठाएका थिए। उनीसँग सी फेसिङ हाउस, लग्जरियस गाडी लगायत अथाह सम्पत्ति थियो।
जब मेहतालाई बजार बढाउन थप पैसा चाहिन थाल्यो, उनले आफ्नो चतुराईलाई एक कदम अघि बढाए। जुन ब्याङ्कबाट पैसा लिन चाहन्थे, अर्को ब्याङ्कको नक्कली रिसिप्ट उक्त ब्याङ्कलाई दिन्थे र करोडौँ पैसा लिन्थे। यो क्रम चलिरह्यो जबसम्म देशमा आर्थिक मन्दीले छोएन। जब देशमा आर्थिक मन्दीले बजार घट्न थाल्यो, उनीसँग ब्याङ्कलाई तिर्ने पैसाको अभाव हुन थाल्यो। तैपनि जेनतेन आफ्नो करतुत थामी नै रहेका थिए। तर झुटको खेती तब छताछुल्ल भयो जब पत्रकार सुचिता दलालले टाइम्स अफ इन्डियामा सबै कुराको पर्दाफास गरिदिन्। त्यसपछि सबै ब्याङ्कलाई थाहा भयो कि आफूसँग भएको करोडौँ रुपियाँ बराबरको ब्याङ्क रिसिप्टको कुनै मूल्य छैन। यो लेख लगत्तै एक ब्याङ्कका चेयरम्यानले आत्महत्या समेत गरेका थिए। बजार एक्कासी थाम्नै नसक्ने गरी ओह्रालो लाग्यो। लाखौँ लगानीकर्ताको करोडौँ पैसा गुम्यो। बजार घटेकाले मेहताले पनि ब्याङ्कको लोन तिर्न सकेनन्, जसको कारणले ब्याङ्कले 5000 करोड जति नोक्सानी बेहोर्नु पर्यो। सन् 1992मा सीबीआईले उनलाई गिरफ्तार गर्यो। उनलाई 600 सिभिल एक्सन सुट, 70 क्रिमिनल केसको सजाय दियो। उनलाई स्टक मार्केटमा सदाको लागि लगानी गर्न पनि प्रतिबन्ध लगायो। उनी एक जेलमा रहेकै बेला एक रात उनको छातीमा समस्या देखियो। त्यस लगत्तै उनलाई एक हस्पिटलमा भर्ना समेत गरियो। 31 डिसेम्बर 2001मा सारा जनता नयाँ वर्ष हर्षोल्लासका साथ मनाइरहेका थिए। त्यही रात नै हर्षदले आफ्नो अन्तिम सास हस्पिटलमा फेर्दै दुनियाँबाट कहिले नफर्किने गरी सदाका लागि अन्त्य भए। यो घटनाबाट हामी के सिक्न सक्छौँ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा छोडिदिनुहोला।